प्राथमिक पाठशालाहरुको विविध समस्याहरूबारे जीटीए प्रिन्सिपल सेक्रेटरी सौम्य पुरकेतसित हिल तराई प्राथमिक शिक्षक एशोसिएसन केन्द्र समितिले भेटघाट गर्ने कार्यक्रम आयोजना गरियो। यस दिन प्रिन्सिपल सेक्रेटरी सौम्य पुरकेतलाई नानीहरूको युनिफर्म सठिक नाप र स्तरीय नभएको बारे अवगत गराइयो। यसबारे सेक्रेटरी पुरकेतले पहिलो फेजको स्वीकार गर्ने अपिल गरे भने दोस्रो फेजदेखि युनियनको निर्णयअनुसार व्यवस्था गरिदिने आश्वासन दिए। यसरी नै नानीहरूको मध्याह्न भोजनको दर एकदमै कम रहेकाले धेरै असुविधाहरू शिक्षकहरूले झेल्दै आइरहेको विषय पनि जनाउने कार्य गरिएको छ। यसबारे सेक्रेटरी पुरकेतले समितिलाई खाद्य सामग्रीहरूको दर बनाएर बुझाउने सुझाव दिएको केन्द्रीय अध्यक्ष शैलेश चन्द्र छेत्रीले बताए। कतिपय स्कुल भवनहरूको अवस्था जीर्ण रहेको र पानीको असुविधाहरू आदि रहेको बारे पनि सङ्गठनले अवगत गराएको छेत्रीले बताए। जीटीए क्षेत्रमा अहिलेसम्म ई पेन्सनको सुविधा शिक्षक शिक्षिकाहरूले पाएका छैनन्। सोबारे पनि जीटीए प्रिन्सिपल सेक्रेटरी सौम्य पुरकेतलाई जनाएको बताउँदै यस सन्दर्भमा चाँडै सुविधा उपलब्ध गराइदिने प्रिन्सिपल सेक्रेटरीले विश्वस्त गराएको केन्द्रीय प्रवक्ता शिशिर राईले जनाए। आगामी वर्षको सत्रदेखि जीटीए क्षेत्रमा नानीहरूको किताबहरू स्थानीय भाषा अनुसार प्रकाशित हुने पनि प्रवक्ता राईले बताएका छन्।
र आज हामी एसटिपिटिए केन्द्र समितिको तत्त्वावधानमा हामीले आज पिएसलाई यहाँनिर प्रिन्सिपल सेक्रेटरी जिटिएलाई हामीले एउटा ज्ञापन पत्र चलायौँ र विशेष गरेर हामीले युनिफर्मको विषय लिएर त्यहाँदेखि स्कुलको इन्फ्रास्ट्रक्चर अब स्कुलको अहिले बनिनुपर्छ, कतिवटा डिलापिडेटेड कन्डिसनमा छ भन्ने कुराहरू लिएर अनि पानीको जुन चाहिँ कतिपय स्कुलहरूमा पानी छैन त्यो विषय लिएर र मिड डे मिलको अहिले कतिवटा समस्याहरू छ, धेरैवटा समस्या छ भनेर हामीले दियौँ। र यसमाथिबाट ई पेन्सनको बारेमा पनि भन्यौँ र उहाँले यस विषयमा उहाँले एउटा के भन्नुभयो भने यस विषयलाई हामीले जुन प्रकारले एउटा नथाप्ने युनिफर्म नथाप्ने जुन पठाएको थियौँ हामीले एउटा के अरे एउटा टेक लिएको थियौँ, त्यसमा के भयो भनेदेखि चाहिँ अहिले उहाँले यसबारेमा सबै जानकारी भएछ, उहाँलाई पहिल्यै जानकारी भएछ र उहाँले एडुकेसन डिपार्टमेन्टलाई लेख्नु भएको रहेछ। र विशेष गरेर अब हिल्समा चाहिँ अलिकति यो सुइटेबल भएन भनेर उहाँले एउटा ट्र्याक सुटबारे दिनुभएको रहेछ र ट्र्याक सुटको एडुकेसन डिपार्टमेन्टलाई लेख्नु भएको रहेछ। यो सायद चाँडै आउँछ होला र यो पालि उहाँले भन्नुहुँदैछ अब यो जे भयो भयो, पहिला आयो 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 ठिकै छ, यसमा अब तपाईँहरूले यसलाई गर्नुहोस् र नेक्स्टमा अब सेकेन्ड फेसमा आउने होइन, सेकेन्ड फेसमा जे आउँछ सेकेन्ड फेसमा चाहिँ ट्र्याक सुट आउने भन्ने भन्दैछ। र हामीले चाहिँ यो भनेको छौँ ठिक छ ट्र्याक सुट आउँछ, तर नेक्स्टमा पनि यसरी नै हामीले चाहिँ ग्रान्टकै हिसाबमा चाहिँ हामीले जोड दिएको छौँ। अनि यसलाई यो जुन चाहिँ ट्र्याक सुट छ, यो के अरे जुन चाहिँ युनिफर्म छ, युनिफर्म चाहिँ हामीले भन्यौँ नेक्स्ट टाइमदेखि चाहिँ हामी जति युनिफर्म नै दिन्छ भने चाहिँ हामी कसैले पनि नथाप्ने।
यो चाहिँ नेक्स्ट इयरको कुरा,
नेक्स्ट इयर यही फेसमा, यही फेस
नेक्स्ट इयर होइन, यही
यही अच्छा, फर्स्ट फेज चाहिँ अब लिनु पऱ्यो।
सेकेन्ड फेसमा, यो फर्स्ट फेस भयो, यो सेकेन्ड फेस। हजुर, फर्स्ट फेज चाहिँ हामीलाई अब उहाँको रिक्वेस्टमा भनौँ अब एउटा हामीले यो पालि चाहिँ अब यो भयो भयो किनभने
रिक्वेस्ट होइन,
हजुर
आइसकेको भइसकेको कुरा भन्ने कुरा उहाँले गर्नु
हजुर। यो युनिफर्ममाथि चाहिँ विशेष कम्प्लेन चाहिँ तपाईँहरूको के अब ठिक समयमा वितरण नभएर हो कि
ठिक समयमा त भएन नै, अब क्वालिटी पनि छैन धेरैको, अब धेरैको भनौँ धेरैको चाहिँ नाप जोखमै छैन यो।
क्वालिटी?
नापै छैन।
अनि यसलाई यो हामीले क्वालिटी हिल एरियामा सुइटेबल पनि छैन कतिवटा।
हिल एरिया हो,
त्यही विषयहरू लिएर चाहिँ हामीले पहिला पनि दिएको। अब यो पालिसँग दुई वर्ष दुईपल्ट त भयो, अब यो तिनपल्ट भयो, हामी अब चाहिँ हामी चाहिँ अब यसलाई चाहिँ अब पछाडि चाहिँ जदि यो चाहिँ यदि हामीले थोप्छ भने चाहिँ हामी चाहिँ विद्रोह नै गर्ने।
यो मिड डे मिल बारेमा,
र मिड डे मिल बारेमा चाहिँ हामीले उहाँलाई पुनः जानकारी दियौँ, किनभने मधेस र हामीलाई एउटै फ्ल्याट रेटमा हामीलाई 5 रुपियाँ 45 पैसा नानीहरूलाई दिन्छ र त्यसैबाट चाहिँ हामीले सब कुरो किन्नुपर्छ, इभन ग्यासदेखि लिएर सबै सबै नै हामीले त्यसबाटै किन्नुपर्ने हुनाको कारणले गर्दा उहाँलाई जानकारी दिँदा उहाँले पनि यसलाई एक्सेप्ट गर्नुभयो र उहाँले झट्टै तपाईँहरूको अब हिल एरियालाई हेरेर कति कति कस्ट लाग्छ, के लाग्छ, रिजनेबल एउटा तपाईँहरूले बनाएर मलाई इस्टिमेट दिनुहोस्, म यसलाई गभर्मेन्टमा पुटअप गर्छु भन्ने कुरा उहाँले राख्नु भएको छ।
यो तपाईँहरूले कुन महिनासम्ममा चाहिँ यो कार्यलाई पुरा गर्नुहुन्छ होला? अब
अब यो चाहिँ तपाईँको के छ भनेदेखि हामी अब यसलाई उहाँले भन्ने बित्तिकै हामी यो महिनाभरि फलोअप गरिहाल्नुपर्छ। यसलाई चाहिँ हामीले लेखेर दिने काम हामीले गर्नु। अब जति हामीले चाहिँ यसलाई कतिवटा कुरो चाहिँ हामीले यस्तो यस्तो भएको छ, हाम्रो पनि गल्ती छ, एकपल्ट दिइसकेपछि हामी फलोअप गर्दैनौँ र यो फलोअप चाहिँ हामी चाँडै गर्छौँ। अनि पानीको विषय लिएर अब तपाईँलाई त्यसो
पानी र डिलापिडेटेड स्कुल।
पानी र डिलापिडेटेड कन्डिसनको स्कुलहरू जति पनि अब एकदमै उस भएको छ त्यो स्कुलहरूमा पनि हामीले कुरा गर्दाखेरि चाहिँ उहाँले कतिवटा स्कुल चाहिँ तपाईँहरूको एक्चुअल बनाउनु पर्ने चाहिँ कतिवटा स्कुल छ? हामीले भन्यौँ कमसेकम वर्षमा एउटा सर्कलमा दुईवटा स्कुल चाहिँ बनिनुपर्छ भन्ने चाहिँ, दुईवटा तिनवटा स्कुल चाहिँ बनिनुपर्छ भन्दाखेरि उहाँले भन्नुभयो अब त्यत्रो कति पैसा त हाम्रोमा आउँदैन, तर पनि हामीले चाहिँ के गरेको छौँ भन्ने उहाँले भन्नुभयो कतिवटा चाहिँ खास एक्चुअल डिलापिडेटेड कन्डिसनको स्कुलहरू कतिवटा छ त्यो चाहिँ सर्कललाई एसआई डिआईलाई हेरेर हामीलाई गर्नु भन्नुभएको छ। त्यो हामी चाँडै नै उहाँलाई बुझाउँछौँ। र अर्को कुरो पानी पनि उहाँले अस्ति पनि मिटिङ गरिसक्नु भएको रहेछ। पिएचईको चिफ इन्जिनियरलाई, एक्जिक्युटिभ इन्जिनियरलाई पनि उहाँले भनि पनि सक्नु भएको रहेछ। र यो कतिवटा स्कुलहरूमा यदि गएन भनेदेखि चाहिँ यसलाई चाहिँ झट चाँडोभन्दा चाँडो पिएचईले पनि एक्सन लिएन भने, त्यसलाई स्टेप लिएन भने चाहिँ हामीलाई उहाँले भन्नुभएको छ डिआई मार्फत तपाईँहरूले एसआई डिआई मार्फत चाहिँ लेख्नुहोस्, उहाँलाई लेख्नुहोस्, कपी चाहिँ मलाई पनि दिनुहोस्, म फलोअप गर्छु भन्नुभएको छ।
यो एउटा कुरा छ कि यो युनिफर्म मिड डे मिल बारेमा त तपाईँहरूले अब है जनाइहाल्नुभयो। यो नानीहरूको जो खाता किताबहरू छ है, किताबहरू जुन छ, अब किताबहरू बारेमा पनि पहिल्यैदेखिको अलिकति हिल्समा चाहिँ कम्प्लेन हुँदै आइरहेको छ होइन। यो सन्दर्भ यो बारेमा चाहिँ के छ तपाईँहरूको भनाइ? यो जीटीए क्षेत्रमा चाहिँ अब अलिकति हिल एरियाको जति पनि स्कुल।
हजुर, यो विषयमा चाहिँ अब तपाईँहरूलाई अब ध्यान आकर्षण के गराउन चाहन्छु भने हाम्रा जुन प्राइमेरी शिक्षा विभागलाई रेखदेखको निम्ति जो प्रभारी राखिएको छ हाम्रा डेपुटी चेयरम्यान कम श्रीमान राजेश चौहानज्यू, उहाँको नेतृत्वमा 11 जनाको सिलेबस कमिटी अगावै गठन भएको छ र त्यो सिलेबस कमिटीमा धेरैजना अब रिटायर्ड टिचरहरू पनि हुनुहुन्छ अनि एकदमै नाम चलेको हाम्रा साहित्यकारहरू पनि हुनुहुन्छ। र यो चाँडै यो सिलेबस कमिटीको एउटा मिटिङ चाँडै बसेर यो चाहिँ अब यो आउँदो यो साल त अब 2024 त त्यतिकै बित्यो, 2025देखिको चाहिँ यहीँको स्थानीय विषयमा लेखिएको किताबहरू र त्यत्तिकै भने स्तरीय पुस्तक पाउनेछ र त्यो सिलेबस कमिटीले चाँडै त्यो सम्पूर्ण विषयको सिलेबसहरूलाई कम्प्लिट गर्नेछ भनेर हामीलाई आशा लागेको छ। र त्यो सिलेबस कमिटीमा वान अफ the member म पनि हो र म तपाईँहरूलाई पनि अब यो जे हुन्छ त्यसको जानकारी म तपाईँहरूलाई दिनेछु।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन hospital, Phulbari, Siliguri.
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5 hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel. Featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000. आपका पहाड़ घूमने का सपना हो तो दार्जिलिङ ब्लोसम इको टूरिज्म कॉम्प्लेक्स आपके लिए सटीक विकल्प है। यहाँ आप पाएंगे प्राकृतिक सौंदर्य, 360 डिग्री दृश्य और उच्चतम सेवाएं। कांचनजंघा, चार धाम नामची, सुबह की सूर्योदय, नाथुला रेंज और तीस्ता रिवर के बेहतरीन दृश्य यहाँ आपका स्वागत कर रहे हैं। यहाँ पे सुविधाजनक बेडरूम और मैरिज पार्टी तथा अन्य कार्यक्रमों के लिए विशेष हल भी उपलब्ध है। तो बुकिङ करें और अपने घर से दूर होकर पहाड़ी शांति का आनंद लें। दार्जिलिङ ब्लोसम इको टूरिज्म, छोटा मनगवा, दार्जिलिङ। अधिक जानकारी के लिए कल करें 9800072639।
के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु compliant, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। द्वारिका Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।